पल्टनको मेला, पल्टनको दिवाली खासै मनाउने भाग्यमा लेखेको छैन रहेछ। झ्याल खोलेन भने फेरि उसको भोमिट हुन्छ। Wow wow wow. त्यति मात्रै भोमिट गर्छ भनेको त बाबुले पनि भोमिट गर्न थाल्यो। मेरो माइती घर, मेरो
हजुरलाई यो भ्लग मन पर्यो लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
Everyone, welcome back to my channel. आजको भ्लग भनेको चाहिँ म नेपाल जाँदैछु। म मात्रै होइन, मेरो सबै फ्यामिली हामी नेपाल जाँदैछौँ। आफ्नै गाडीमा जाँदैछौँ। अनि अहिले बिहानको 4 बज्दैछ, त्यही भएर एकदम निन्द्रा लागिरहेको छ, किनभने सुत्नै पाएको छैन। यसो आधा घन्टा 1 घन्टा जस्तो सुत्यो होला। प्याकिङ स्याकिङ अनि त्यहाँपछि फेरि नानीहरूको लागि तयारी, खानापिनाको यताउति व्यवस्था गर्दाखेरि अब त्यस्तै हो। अनि अब एकैचोटि नेपाल गएर म माइती पुग्छु अनि सुत्छु टाइम पायो भने। अबको भ्लग नेपालबाट हुनेछ। हाम्रो गाडी लोड हुँदैछ, बुच्चे पनि उठ्यो, संस्कृति सुतिरहेछ माथि, अब लिएर जान्छौँ। हाम्रो बिल्डिङ यस्तरी झिलिमिली पारेको छौँ। भटिन्डा हुँदा पनि यस्तै झिलिमिली छोडेर जानु परेको थियो नेपाल। अहिले पनि यस्तै जाँदैछौँ हामी छोडेर। पल्टनको मेला, पल्टनको दिवाली खासै मनाउने भाग्यमा लेखेको छैन रहेछ, तर अर्को साल पक्का मनाउनेछौँ। मेरो छोरी पनि आइपुगिन्। यसरी अगाडि सामान राखेर सुत्ने जस्तो बनाइदिएको। अब नेपाल जाने बेला भयो, बिहानको 4:30 हुन लाग्यो। 3 बजे जाने भनेको, तर भने जस्तो कहाँ हुन्छ र। अहिले चाहिँ 6 बज्न आँट्यो होला, हिँड्दा हिँड्दै उज्यालो पनि हुन लाग्यो क्या। हामी चाहिँ बाटोमै छौँ। अयोध्या पुग्न अझै 87 किलोमिटर छ। कस्तो फगी हेर्नु न, मौसम त राम्रो। छोराछोरी पनि सुते, सुतेछ, सुते क्या राम्रो। मलाई निन्द्रा लाग्छ सुत्न बनाएर। जाडोले मरियो गाइस, कस्तो जाडो छ। तर यो कारमा झ्याल खोलेन भने फेरि उसको भोमिट हुन्छ, त्यही भएर झ्याल खोल्न लगाएको। झ्याल खोल्दाखेरि त जाडोले मर्न लाग्यो हौ झन्डै। अलिकति दिमाग लगाएर आमा भएपछि छोराछोरीलाई चाहिँ बाक्लो बाक्लो यस्तो ओढ्ने ओछ्याउने चाहिँ छ र मात्रै। आज आउने ड्राइभरलाई चाहिँ एकदमै गर्मी भएको छ अरे फेरि। अचम्मको कुरा, यस्तो फगीमा यस्तो चिसो हावा चलेको बेला। हेर्नुहोस् त, राम्रोसँग घर पुग्न पाऊँ, राम्रोसँग घर फर्किएपछि तिहार मनाएर दुई चार दिन बसेर फेरि राम्रोसँग घर फर्किन पाऊँ। अयोध्या आइपुग्यौँ। छोरी फेरि बाटोमा उल्टी गर्छ, त्यही भएर दबाई खुवाइदिएको। झन् खोकेर खोकेर भोमिट गर्नु खोज्दैछ। बाबु यहाँ चकचक गर्दैछ। संस्कृति पनि भर्खर उठिन्। अहिले 7 बज्यो। मेरो बुढाले चाहिँ यहाँनिर इन्जिन ओइल अलिक कम हुन थाल्यो भनेर हाल्न खोज्दै हुनुहुन्छ। हामी अहिले अयोध्या। मेरो छोरी गाडी चलाउँदैछिन्, गाडी चलाउँदैछिन्, ड्राइभर। ओके, गाडी चलाएर देखाइदेऊ त। चलाइदेऊ, यसो डुइङ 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 गरिदेऊ। भुक्ले। Wow wow wow. त्यति मात्रै भोमिट गर्छ भनेको त बाबुले पनि भोमिट गर्न थाल्यो। दुःखको कुरा, दुईजनाको भोमिट सोर्दा सोर्दा त्यही पनि फ्रेसै छन् भोमिट गरेर पनि, तर अर्कोलाई निन्द्रा लाग्यो अरे, उहाँ चाहिँ त्यही भएर रेस्ट गर्दै हुनुहुन्छ। हामी पनि बसिरहेको छौँ। ए नेपाल सरकार, हाम्रो बाटो कहिले यस्तो हुने होला? कति दामी छ हेर्नुहोस् त बाटो। 100को स्पिडमा कुदाउँदाखेरि पनि कति मजा, डर पनि नलाग्ने। हाम्रो नेपाल कहिले यस्तो हुने होला? अब हामी घर पुग्नलाई 90 किलोमिटर बाँकी छ। सुनौली आउन 90 किलोमिटर बाँकी छ। मतलब अझै घर त अझै त्यहाँबाट 50 किलोमिटर छ कि छिट्टै घर पुग्नेछौँ। अब सज्दैछ। यता भाउजू मम्मी मिलेर मेरो भदैनी हेर्नु, सेम टु सेम मी। बाबा पनि आउनुभयो, नातिसँग भेट भयो। यता बजै बोल्न थालेको थियो, अब त गफ सक्यो, फेरि मलाई देख्यो। नाति न तिमी पनि आऊ है फुपासँग, फुपासँग आऊ। ए फुपा आऊ गरिदियो, आऊ हगी गर भन्नु न। छिटो छिटो हगी हगी हगी। ए हगी गर्यो, हगी गर्यो। ल भदा, ल हेलो गाइज। अनि अरू पनि भन्नुहोस्।
म मिठाई दिन्छु।
तर केटा मान्छेहरूले त स्पिडमा हेर्नुहोस्, यस्तो दामी रङ्गोली बनाउँदैछिन् मेरो बहिनीले। ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई। हेर्नुहोस् त, मेरो प्यारी भदैनीले रङ्गोली बनाउँदैछिन्। अनि अङ्कलले पनि यहाँ हेल्प गर्दै हुनुहुन्छ। अनि अरूहरूले झिँगा मसिनाहरूले यहाँनिर डिस्टर्ब गर्दैछन्। नाङ्गे लुतेदार, तेरो यस्तै भिडियो आउने भयो अब हेर्छ मेरो युट्युब च्यानलमा।
यहाँ चाहिँ रङ्गोली, रङ्गोली। अनि मेरो फुपाको नाम चाहिँ यो भेनबहादुर राई। अनि मेरो दीक्षाको भाइको नाम हो, भाइको नाम दीक्षान्त राई, फुपूको नाम हो सन्ध्या राई। यहाँ चाहिँ एउटा बाबा दिदी आइपुग्नु भयो।
दिदी, मम्मी, अन्तिम मैले यति ठुलो पैसा दिनुभएको।
अनि यहाँ मेरो रङ्गोली पुरै खिचेर ठास भइसक्यो। कस्तो देखेछ गाइज।
भोक पनि लाग्ने बेला भयो नि त यिनीहरूको, त्यही भएर के।
दिदीको
यहाँ कति धेरै रङ्गोली छ। I hope हजुरलाई यो भ्लग मन पर्यो, लाइक सब्सक्राइब सेयर गरिदिनु होला अनि कमेन्ट पनि। बाई।
खाली खुट्टा हिँड्नु हुँदैन। वा ह्याप्पी तिहार भन।
ह्याप्पी तिहार।
गुड। संस्कृति, सुम्निमा संस्कृतिलाई उता पर लग त। गर्न देऊ न, केही हुँदैन, टाइम लाग्छ, गर न। छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। संस्कृति। यो चाहिँ धेरै बलियो है अरूभन्दा। माइतीमा दसैँ तिहार केही पनि मनाउन पाएन, बाबु पाएर सुत्केरी थिएँ अनि डक्टरको फलोअप पनि थियो मेरो केही कम्प्लिकेसन्सले गर्दा। अनि त्यही भएर यो साल चाहिँ दसैँ तिहार मनाउने प्लानिङ त थियो तर छुट्टी पाएन। अहिले चाहिँ छुट्टी पाएर चाहिँ हामी यहाँ तिहार मनाउन आइपुग्यौँ। म चाहिँ माइतीमा छु। भोलि किरण आफ्नो घर जानुहुन्छ, आफ्नो चेलीहरूको हातबाट टिका लगाउनु। म चाहिँ मेरो दाजुलाई टिका लगाइदिन्छु। अनि आज मेरो फर्स्ट नाइट मेरो घरमा, एकदम खुसी, एकदम रिल्याक्स फिल भइरहेको छ, एकदम खुसी फिल भइरहेको छ। अब मैले कमिङ नेक्स्ट भ्लगमा चाहिँ मेरो मम्मीले के के पकाउनुहुन्छ तिहारको लागि भनेर म त्यो मेरो मम्मीको आइटम्सहरू, डिसेसहरू राख्नेछु, त्यो पनि हेर्नुहोला। अनि मेरो भिडियोजहरू हजुरलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much. Happy Tihar.